ओके, नमस्ते। आज पनि JLPT N3 कै भोक्याबुलरी प्लस खान्जी लिएर आएको छु। लास्टसम्म हेरेर साथ दिनु होला है त। ओके, सुरु गर्नु गएँ। सुरुको खान्जी गेस गर्नु होला। यो खान्जी के होला? हाई, यसलाई भनिन्छ जेउकेन। हाई, जेउकेन त हो, मिनिङ के होला त यसको जेउकेनको? जेउकेन भने चाहिँ त्यो कन्डिसन अथवा शर्त भनेर नि हुन्छ है, शर्तहरू भनेर बुझ्दा नि हुन्छ है जेउकेनलाई। है, जस्तो कि सिकेन नि गोकाकु सुरु जेउकेन वा 80点以上を取ることです。はい。सो इक्जाममा चाहिँ गोखाकु गर्नको लागि चाहिँ शर्त भनेको चाहिँ 80 मार्क्सभन्दा बढी चाहिँ ल्याउनु पर्छ भन्ने टाइपको साउन्ड हो है। मुनिको खान्जीहरू पनि याद गर्नु होला है, बिस्तारै बिस्तारै भनिदिएको छु, टिप्दा नि हुन्छ नभए। सिकेन नि गोखाकु सुरु जौकेन वा 80点以上を取ることです。सो इक्जाममा चाहिँ पास हुने शर्त भनेको चाहिँ 80 मार्क्सभन्दा बढी ल्याउनु चाहिँ हो भन्ने टाइपको साउन्ड हो है त। हाई, त्यहाँ जाउँ। यसलाई के भनिन्छ त त्यसो भए? यो पनि गाह्रै लाग्यो क्या है। हाई, तौरोकु भनिन्छ। हाई, तौरोकु, तौरोकु भनेको रजिस्ट्रेसन क्या, रजिस्ट्रेसन गर्नु, रजिस्टर गर्नुलाई चाहिँ तौरोकु भनेर भन्ने हो, दर्ता गर्नु क्या नेपालीमा चाहिँ। हाई, जस्तो कि आपुरी ओ चुकाउ माए नि नामाए तो मेल आदोरेसु ओ तौरोकु सिमास। हाई, सो आपुरी भनेको एप्लिकेसन हो, some kind of application. Application चाहिँ युज गर्नु अगाडि नाम र मेल एड्रेस चाहिँ दर्ता गर्नुहोस्, गर्छु भन्ने टाइपको साउन्ड हो है त। तौरोकु सिमास। हाई, त्यहाँ छुकी जाउँ। यो के हो त त्यसो भए? यो सहिलो छ है। हाई, मेनसेचु देश, मेनसेचु। हाई, मेनसेचुको मिनिङ के हो भन्दाखेरि इन्टरभ्यू त हो नि मेनसेचु भने त है, सहिलो छ। ओके, आसिता वा खाइस्यानो मेनसेचु गा आरु नो दे सुचु ओ जुनबी सिमास्ता। सो भोलि चाहिँ खाइस्याको मेनसेचु इन्टरभ्यू भएकोले सुटको चाहिँ तयारी, सुटलाई चाहिँ तयार गरेँ अथवा सुटको चाहिँ तयारी गरेँ भनेको है, सुटलाई चाहिँ अब सुट चाहिँ प्रिपेयर गरेँ भन्नु खोजेको क्या। हाई, त्यो टाइपको साउन्ड हो। जसुकी जाउँ। यसलाई के भनिन्छ त? हाई, यसलाई भनिन्छ रिरेकिसो। हाई, रिरेकिसो भनेको के हो? रिरेकिसोको अर्थ हो सिबी है, करिकुलम भिटा है, बायोडाटा भनेर बुझ्नुहुन्छ, बायोडाटा है। हाई, ओके, पासोकोन दे रिरेक्सो ओ साकुसै सिमास्ता। सो कम्प्युटरमा चाहिँ आफ्नो बायोडाटा चाहिँ तयार गरेँ भनेको है। साकुसै भनेको चाहिँ तयार गर्नु, बनाउनु भन्ने जस्तो मिनिङ हो। हाई, चुकी जाउँ। यसलाई के भनिन्छ त? यसलाई भनिन्छ गाकुरेकी। हाई, गाकुरेकीको अर्थ के हो त भन्दाखेरि एकाडेमिक ब्याकग्राउन्ड। तपाईँले चाहिँ पढाइको हुन्छ नि, दाइगाकु गर्नुभयो होला, सेमङ गर्नुभयो होला, अथवा त्योभन्दा अगाडि कौको गर्नुभयो होला, हो तिनीहरूको चाहिँ एकाडेमिक ब्याकग्राउन्ड जुन हुन्छ त्यसलाई चाहिँ गाकुरेकी भनेर भनिन्छ। हाई, ओके, रिरेकी स्यो नि वा सेखाकुना गाकुरेकी ओ खाकु हिचुयो गा आरिमास। फेरि भन्छु है, गाह्रो छ होला। रिरेकी स्यो अघि भर्खर पढाएँ है। रिरेकी स्यो नि वा सेखाकुना गाकुरेकी ओ खाकु हिचुयो गा आरिमास। सो त्यो बायोडाटामा चाहिँ सही है, सेखाकु भने चाहिँ सही है, सही एकाडेमिक ब्याकग्राउन्डहरू चाहिँ लेख्नु चाहिँ आवश्यक पर्छ भन्न खोजेको है। हिचुयो भनेको चाहिँ आवश्यक पर्नु है त। हाई, चुकी जाउँ। नेक्स्ट के होला त यो? यसलाई भनिन्छ शोकुरेकी। हाई, शोकुरेकीको के अर्थ हुन्छ? हाई, यो भनेको चाहिँ कामको वर्किङ ब्याकग्राउन्ड है त। तपाईँले चाहिँ कहाँदेखि कुन कुन काम गर्दै आउनुभयो होइन, कुन कुन खाइसा छिर्नुभयो होइन, के के काम गर्नुभयो हो त्यो चाहिँ लेख्नु पऱ्यो नि त बायोडाटामा। सो त्यो चाहिँ शोकुरेकी हो है। जस्तो कि सेइस्याइन तोसिते नो शोकुरेकी गा 3年 आरिमास। हाई, सेइस्याइन भनेको के हो? फुल टाइम इम्प्लोइ हो नि त होइन। फुल टाइम इम्प्लोइको रूपमा शोकुरेकी भनेको वर्किङ ब्याकग्राउन्ड चाहिँ मेरो कति त 3 वर्षको छ भनेर भनेको छ है। 3 वर्ष चाहिँ उसले अलरेडी सेस्यानको रूपमा काम गरिसकेको रहेछ। त्यही कुरा चाहिँ अब रिरेक्सोमा पनि लेख्नु पर्यो है। त्यहाँ चुकी जाउँ। यसलाई के भनिन्छ त? यसलाई भनिन्छ सिखाकु भनिन्छ। हाई, सिखाकु भनेको क्वालिफिकेसनहरू, क्वालिफिकेसन जे पनि हुनसक्छ है। तपाईँको निहोङ्गो नौरुकु सेकेन्ड केही छ भने त्यो पनि एउटा सिखाकु हो, तपाईँको गाइगुजिनको लागि एउटा सिखाकु हुन्छ त्यो होइन। त्यस्तै गरी मेनक्यो छ भने त्यो पनि एउटा सिखाकु नै, क्वालिफिकेसन नै हो होइन। त्यसै गरी पासोकोनको कुनै हुन्छ नि पावर पोइन्ट एक्सेलहरूको कुनै सिखाकु लिनुभएको छ त्यो पनि हो। एक्स के अरे अरू के हुन्छ टोएकहरू होइन हुन्छ नि, सिकाएको टन्नै हुन्छ नि सिकाएको क्वालिफिकेसनहरू। है, जस्तो हेरौँ, कोनो सिगोतो निवा एगोनो सिखाकु गा आरुतो इदेस। सो यो काममा चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेजको चाहिँ एउटा क्वालिफिकेसन भयो भने राम्रो हुन्छ भन्ने टाइपको साउन्ड हो। अब इङ्ग्लिस क्वालिफिकेसनको के कुरा हुन्छ जापानमा, अब टोइक होला, एकेन भन्नेहरू हुन्छ, टन्नै हुन्छ हुन त है, टोफेल आइल्स पनि चल्छ के अरे हाई, धेरै चाहिँ टोइक गर्छन् के अरे, टोइक भन्ने सबैलाई थाहा पनि हुन्छ। सो हाई त्यहाँ जाउँ। यसलाई के भनिन्छ? यसलाई भनिन्छ किन्यु भनेर भनिन्छ है। किन्यु, किन्युको अर्थ के हो? लेख्नु नै हो। लेख्नुको अलिकति पोलाइट फर्म भनौँ न, त्यो टाइपको साउन्ड चाहिँ, जस्तो ओक्याक्सानसँग टक गर्दाखेरि होइन, गोकिन्यु कुदासाई भनेर भन्नु मिल्छ, त्यो भने चाहिँ त्यहाँ लेख्नुहोस् भन्ने टाइपको साउन्ड हो है। हाई जस्तो कि कोचिरा नि नामाए तो जिउसो ओ किन्यु सिते कुदासाई। सो यहाँ चाहिँ नाम र एड्रेस चाहिँ लेख्नुहोस् भन्ने टाइपको साउन्ड हो, लेख्नु नै हो। खाइते कुदासाई भने पनि हुन्थ्यो, तर त्योभन्दा चाहिँ अलिकति पोलाइट भर्जन है त। हाई जसो कि जाउँ, यसलाई के भनिन्छ त? यो सुन्दै आउनु भएको एकदमै, यसलाई भनिन्छ चौस्यो भनेर भन्छ। चौस्यो भन्ने त खुलस्त भयो होला है। चौस्यो भनेको के हो? आफ्नो स्ट्रेन्थ, आफ्नो चाहिँ राम्रो पक्ष, आफ्नो राम्रो पक्ष के छ त तपाईँको चौस्यो है। जस्तो कि वातासी नो चौस्यो वा साइगो मादे आकिरामेजु नि दोर्योकु ओ चुजुकेरारेरु तोकोरो देस है। मेरो स्ट्रङ पक्ष अथवा स्ट्रेन्थ भनेको चाहिँ लास्टसम्म है, अन्तसम्म चाहिँ हार नमानिकन होइन, आफ्नो इफोर्ट मेहनत चाहिँ जारी राख्ने हो भनेर भनेको है त। च्याउस्यो भनेको त्यो। च्याउस्यो भनेको तपाईँको जे पनि हुन्छ, जस्तो कि टिम लिडरको लिडर गर्न सक्ने एउटा क्षमता हुन्छ नि, जस्तो कि अवस्थामा पनि त्यस्तो किन्चो नमान्ने होइन, त्यो कुराहरू विभिन्न च्याउस्यो आफ्नो हुन्छ होइन, त्यो चाहिँ आफैले सागासु गर्नलाई च्याउस्यो। यसो अब वर्किङमा जुन चाहिँ इन्टरभ्यू हुँदाखेरि चाहिँ भन्न सक्ने लेभल चाहिँ बनाउनु पऱ्यो है च्याउस्यो है। त्यस्तै यसको उल्टो के हो? यो यसलाई भन्छ तान्स्यो भनेर भनिन्छ है। तान्स्यो, तान्स्यो भनेको के हो? आफ्नो विकनेस है, विकनेस। ओके, तान्स्यो हो ओसेतेको साई भनेको छ, तपाईँको तान्स्यो चाहिँ भन्नुहोस् भन्ने टाइपको साउन्ड हो, तपाईँको विकनेस चाहिँ भन्नुहोस् होइन। अब विकनेस मात्रै भनेर हुँदैन कि मेन्सेसु दिँदाखेरि चाहिँ विकनेसको साथसाथै त्यो विकनेसलाई चाहिँ तपाईँले अब के गरेर चाहिँ त्यसलाई इम्प्रुभ गर्दै जानुभएको छ। जस्तो कि एउटा उदाहरण दिउँ ल, मेरो एउटा उदाहरण मात्रै, मेरै होइन आफ्नै होइन है। जस्तो कि ल कोही मान्छेलाई चाहिँ धेरै मान्छेसँग चाहिँ हुन्छ नि कम्युनिकेसन गर्न अलिकति गाह्रो पर्छ होइन, अलि नयाँ मान्छेसँग घुलमिल भइहाल्न अलिकति गाह्रो हुन्छ, त्यस्तो पनि मान्छे हुन्छन् नि त होइन। सिधै गएर अब बोलीचाली गरेर अलिक कम्युनिकेट गरिहाल्न अलिकति गाह्रो अप्ठ्यारो हुन्छ हो। त्यस्तो मान्छेले के भन्छ, म चाहिँ अब मान्छेसँग कम्युनिकेसन ओतोरु कोतो गा चोत्तो मुजकासी देस गा साइकिन वा ओकुनो हितो होइन, धेरै मान्छेहरूसँग होइन अब घुलमिल गर्ने होइन, अब यो कोक्साई एउटा हुन्छ नि के अरे कल्चर प्रोग्रामहरू भयो होइन, त्यसमा पार्टिसिपेट हुने विभिन्न हुन्छ नि त, मान्छेहरूसँग घुलमिल हुने, जस बास्योमा जाने होइन, यताउता गर्ने गरेर त्यो आफ्नो तान्स्यो हुन्छ नि, त्यो पनि मैले अब अलिकति बिस्तारै बिस्तारै गरेर हटाउने प्रयास गरिरहेको छु। हो त्यस्तो टाइपले भन्नुपर्छ क्या नर्मल चाहिँ है। वातासी नो तान्स्यो वा कम्युनिकेसन हो新しい人अथवा知らない人とコミュニケーションするのは難しいというところですが、最近は多くの人がいらっしゃる場所を行ったり、いろいろ人とコミュニケーションをしたりをしています。होइन, जस अब त्यो टाइपको चाहिँ आफ्नो तान्स्यो भए पनि विकनेस भए पनि त्यसलाई चाहिँ मैले कभर गर्न खोज्ने हो, त्यो टाइपको वर्ड नभनिकन काम छैन। फेरि तान्स्यो छ आफ्नो नराम्रो पछि छ नराम्रैमा छोडिदिरहेको छ भने चाहिँ त्यो चाहिँ विक के अरे नराम्रो हुन्छ क्या त्यो भन्नु भने चाहिँ। त्यसलाई अलिकति इम्प्रुभ गरेर अहिले चाहिँ इम्प्रुभ गर्दै गइरहेको छु भन्ने कुरा चाहिँ मेन्सेसकानलाई चाहिँ बुझाउनु पर्ने हुन्छ है। हाई यो चाहिँ अब मेन्सेसको एउटा ऊ मात्रै भयो। हाई गाम्बत्ते कुदासाई। त्यहाँ चुकी जाउँ। अर्को यसलाई के भनिन्छ? यसलाई चाहिँ यातो उ भनेर भनिन्छ। हाई यातोको अर्थ के हो भनेर भन्दाखेरि चाहिँ कसैलाई चाहिँ साइयो के अरे रिक्रुट गर्नु क्या, भर्ती गर्नु है, कामदार चाहिँ भर्ती गर्नुलाई यातोइमास भनेर भन्ने हो। जस्तो कि आतरासी स्याइन ओ यातो भनेको छ, नयाँ इम्प्लोइ चाहिँ मैले भर्ती गर्छु भन्ने टाइपको साउन्ड हो है त। हाई यो यातो जस्तै अर्को पनि एउटा छ क्या शब्द हो, यो हो खान्जी। थाहा छ यसलाई के भन्छ? यसलाई भनिन्छ साइयो भनेर भनिन्छ। हाई साइयो, साइयोको अर्थ के हो भन्दा भन्दाखेरि मेन्सेसुनो कि यो साइयो भनेको के अरे यातो नै हो है, यातोइमास भन्नु र साइयो सिमास भन्नु एउटै नै हो, भर्ती गर्नु नै है त। ओके, मेन्सेसुनो केक्खा खारे ओ साइयो सुरु कोतो नि किमेता। सो त्यो मेन्सेसु भयो एउटा होइन, मेन्सेसुको चाहिँ रिजल्ट के भयो त, उसलाई चाहिँ भर्ती गर्ने निर्णय गरेँ भन्न खोजेको है। सो भर्ती गर्नु, साइयो गर्नु र यातोइमास गर्नु एउटै नै हो है त। च्याचुकी जाउँ, यसलाई के भनिन्छ त? यो त सहिलो हुनु पनि केन्स्यु भनिन्छ है, केन्स्यु। है केन्स्युको अर्थ के हो भन्दा ट्रेनिङ हो है। जस्तै सुरुको जब छिरिसकेपछि तपाईँको केन्स्यु हुन्छ नि, हो त्यही केन्स्यु भनेको ट्रेनिङ हो है सुरुको पिरियडको।
जस्तै काम सम्बन्धी कुराहरू चाहिँ सिकाउने हैन, यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्ने सिकाउने त्यो पिरियड जुन हुन्छ त्यसलाई केन्स्यु भनेर भनिन्छ। जस्तो कि सेक्याकु माना नो केन्स्यु ओ जिस्सी सिता। ओके, जिस्सी सुरु भनेर भनेको छ। अलिकति गाह्रो गाह्रो मिनिङ आयो। सेक्याकु है सुरुमा, सेक्याकु भनेको चाहिँ हस्पिटालिटी हुन्छ नि, ओक्याकसानसँग चाहिँ कसरी डिल गर्ने हो त्यो कुराहरू चाहिँ सेक्याकु माना सम्बन्धी कुराहरूमा पर्छ है। अनि केन्स्यु भनेको त अब ट्रेनिङ भइहाल्यो हैन। अनि जिस्सी भनेको छ लास्टमा, जिस्सी जी सानो चु अनि सी है, जिस्सी भने चाहिँ आयोजना गरियो भन्ने गर्छु भन्ने टाइपको साउन्ड हो है त। सो त्यो हस्पिटालिटी म्यानर सम्बन्धी चाहिँ को चाहिँ के अरे ट्रेनिङ चाहिँ आयोजना गर्छु भन्ने टाइपको साउन्ड हो जिस्सी सिमास। हाई चुकी जाउँ, यसलाई के भनिन्छ त? है यो त सहिले होला सायद। सो शकुबा देश। हाई शकुबाको अर्थ के हो? काम गर्ने ठाउँलाई शकुबा भन्ने हो नर्मली। हाई जस्तो कि इए कारा शकुबा मादे देन्स्यादे 30分ですभनेको छ। सो घरबाट त्यो काम गर्ने ठाउँसम्म ट्रेनमा चाहिँ 30 मिनट हो भन्न खोजेको है। हाई 30 मिनट लाग्ने रहेछ। त्यस्तै जाउँ, यसलाई के भनिन्छ त? हाई मिनासान नो दाइसुकिना हाई क्युरियो देश। हाई क्युरियो, हाई क्युरियो भने त स्यालेरी भइहाल्यो। माइचुकी 25 निची नि क्युरियो गा फुरिकोमारेमा है। फुरिकोमीको पनि खान्जी याद गर्नु होला है। फुरिकोमी भन्ने त बुझ्नुहुन्छ होला, bank to bank money transfer गर्नुलाई चाहिँ फुरिकोमी भनेर भन्ने हो है। सो महिनाको प्रत्येक महिनाको 25 तारिक चाहिँ स्यालेरी चाहिँ फुरिकोमी ट्रान्सफर गरिन्छ भन्नु खोजेको। है ज्याचुकी जाउँ, यसलाई के भनिन्छ त? यसलाई भनिन्छ उके चुके। है उके चुके भनेको के अर्थ? रिसेप्सन क्या, रिसेप्सन काउन्टर हुन्छ नि त्यसलाई उके चुके भनेर भन्ने हो। है जस्तो कि बेउइन नो उके चुके दे नामायो खाइते कुदासाई। सो हस्पिटलको त्यो रिसेप्सनमा चाहिँ आफ्नो नाम लेख्नुहोस् भन्ने टाइपको साउन्ड हो। है उके चुके भनेको चाहिँ रिसेप्सन है त। त्यहाँ त्यस्तै जाउँ, यसलाई के भनिन्छ त? यसलाई भनिन्छ हानासी आऊ भनेर भन्छ क्या। हानासी आऊ भने चाहिँ छलफल गर्नु, दुई अथवा दुईभन्दा बढी मान्छेहरू चाहिँ आफ्नो आइडियाहरू आफ्नो इकेन हुन्छ नि रायहरू राखेर छलफल गर्ने हो, त्यसलाई चाहिँ हानासी आऊ भनेर भनिन्छ। हानासी आइमास मास फर्ममा लाग्यो नि। जस्तो कि सुरुको खान्जी स्यौराई नो कोतो नि चुइते रेउसिन तो हानासी आत्ता। सुरुको खान्जी पनि याद गर्नु होला है, स्यौराई हो। स्यौराई भनेको के हो? भविष्य, फ्युचर हो है त। स्यौराई नो कोतो नि चुइते भनेको भविष्य कुराको बारेमा आफ्नो प्यारेन्ट्ससँग चाहिँ छलफल गरेँ भन्ने टाइपको साउन्ड हो। हाई त्यसै जाउँ चुगी, यसलाई के भनिन्छ त? यसलाई भनिन्छ चौसै। चौसै भनेको चाहिँ एडजस्टमेन्ट हो क्या, केही कुरा चाहिँ एडजस्ट गर्नु भन्ने जस्तो मिनिङ। सिफ्टो नो चौसै भन्ने सुन्नुभएको छ? सिफ्टो सिफ्ट चाहिँ बनाउँदाखेरि सिफ्टोको चौसै गर्दाखेरि एडजस्ट गर्ने भन्ने टाइपको साउन्ड हो, मिलाउने भन्ने जस्तो मिनिङ त हो नि नेपालीमा। जस्तो कि राइस्यु नो खाइगी नो निचिजी ओ चौसै सिमास। सो अर्को हप्ताको मिटिङको त्यो तालिका हैन, त्यो टाइम टेबल चाहिँ एडजस्ट गर्छु मिलाउँछु भन्ने टाइपको साउन्ड हो। सो अर्को हप्ता चाहिँ अब कति बजे हैन, कुन दिन कति बजे गर्ने त्यसको चाहिँ एडजस्टमेन्ट क्या, सबैको स्केड्युल पनि हेर्नु पर्यो हैन, सबै खाइगीमा सहभागी हुने मान्छेहरूलाई पनि भन्नु पर्यो, उनीहरूको स्केड्युल हेर्नु पर्यो हो, त्यो सबै मिलाएर गर्ने भनेको चाहिँ चौसेसीमास भनेको चाहिँ मिलाउनु हो क्या। सो त्यो साउन्ड हो। त्यहाँ जाउँ, यसलाई के भनिन्छ त? यसलाई भनिन्छ चुकिन। है पहिला पहिला पनि दोहोऱ्याए जस्तो लाग्छ चुकिन त। है चुकिन भनेको चाहिँ के हो? काममा चाहिँ जानु आउनुलाई चाहिँ चुकिन भन्ने हो है। कम्युट भन्ने इङ्ग्लिसमा छ, त्यो कम्युट हो खासमा है, अब जानु भनेर बुझ्दा पनि हुन्छ है त। है जस्तो कि माइनिची देन्स्यादे खाइस्यानी चुकिन सितेरु। सो प्रत्येक दिन चाहिँ ट्रेनबाट खाइस्यासम्म के गरिरहेको छु? कम्युट गरिरहेको छु अथवा जाने गरिरहेको छु भन्ने टाइपको साउन्ड है। च्या चुकी जाउँ, यसलाई के भनिन्छ त? यो हो सौताई। है सौताईको अर्थ थाहा छ? है सौताई भनेको जस्तो कि कुनै काममा छिर्नुभयो, तपाईँ चाहिँ चाँडै निस्किनु पर्ने अवस्था आयो हो, त्यस अवस्था चाहिँ सौताई सिमास भनेर प्रयोग गर्नु मिल्छ। जस्तो कि चाहे अब तपाईँको इमर्जेन्सी काम परोस् अथवा खारादाको कन्डिसन बिग्रियोस् होइन, त्यो अवस्थामा के गर्नु पर्यो त? बिचमै काम छोडेर निस्किनु पऱ्यो नि त हो, त्यो अवस्थालाई चाहिँ सौताई सुरु भनेर भन्ने हो। है जस्तो कि हेरौँ, ताइचौ गा वारुकुते केवा सौताई सिमास भनेको छ। सो ताइचौ भनेको के? आफ्नो खारादाको कन्डिसन है, बडीको अवस्था चाहिँ अलिकति नराम्रो भएर आज चाहिँ चाँडै निस्किन्छु भन्ने टाइपको साउन्ड हो है। सौताई सिमास चाँडै सकाउँछु, चाँडै निस्किन्छु भन्ने टाइपको मिनिङ हो है त। है त्यसै जाउँ नेक्स्ट, यसलाई के भनिन्छ? यसलाई भनिन्छ याकुवारी। है याकुवारी, याकुवारीको अर्थ थाहा छ? याकुवारीको भनेको चाहिँ आफ्नो भूमिका, रोल हो क्या, केही कुराको चाहिँ भूमिका। अब आफ्नो मात्रै हुँदैन, अरू कुनै मोनोको पनि होला है याकुवारी भनेको चाहिँ। जस अब मान्छेको पनि धेरै प्रयोग गर्नु मिल्छ याकुवारी है त। जस्तो कि चिमु देनो जीवन नो याकुवारी हो रिखाइसिते उगोकु भनेर भन्छ है। टिममा चाहिँ आफ्नो भूमिका चाहिँ अन्डरस्ट्यान्ड गरेर बुझेर चाहिँ चल्छु होइन, बुझेर अघि बढ्छु भन्ने टाइपको साउन्ड हो है त। याकुवारी भने चाहिँ आफ्नो भूमिका हो है त, रोल हो है त। रिखाइसिते उगोकु भने चाहिँ रिखाइ भनेको अन्डरस्ट्यान्ड गरेर, उगोकु भनेको चाहिँ मुभ गर्छु भन्न खोजेको है। त्यो त्यसै जाउँ, यसलाई के भनिन्छ त? यसलाई भनिन्छ याकुनी ताचु भनेर भनिन्छ है। याकुनी ताचु भनेको चाहिँ उपयोगी हुनु, केही कुरा चाहिँ उपयोगी हुनु, कुनै वस्तुमा प्रयोग गरिन्छ नर्मली चाहिँ है। जस्तो कि कोनो होन वा बेन्क्यो नि तोतेमो याकुनी ताचु है। यो बुक चाहिँ पढ्दाखेरि एकदमै के गर्छ त, यसले चाहिँ उपयोगी हुन्छ भन्ने टाइपको सेन्स। याकुनी ताचु भनेको युजफुल हुनु है त। याकुनी ताचु, यो नि पार्टिकल चाहिँ नराख्ने हो भने त्यसलाई याकु दाचु भनेर भन्छ है त। ताको दा तेन लाग्छ, याकु दाचु मात्रै जान्छ। याकु नि बिचायो चाहिँ याकुनी ताचु भयो है त, एउटै हो मिनिङ है। त्यस्तै जाउँ नेक्स्ट, यसलाई के भनिन्छ त? यसलाई भनिन्छ सेकिनिन। सो सेकिनिन, सेकिनिन भनेको के हो? आफ्नो रेस्पोन्सिबिलिटी है त। रेस्पोन्सिबिलिटीलाई चाहिँ सेकिनिन, कर्तव्य, कर्तव्य, कर्तव्य के अरे रेस्पोन्सिबिलिटी होइन है। ओके, सिगोतो नो मिस वा जीवन नो सेकिनिन दा है। के अरे कामको चाहिँ मिस्टेक चाहिँ आफ्नो रेस्पोन्सिबिलिटी हो भन्ने टाइपको सेन्स। कर्तव्य, कर्तव्य अलिक मिलेन क्या हो, ड्युटी भने त कर्तव्य हो है। सेकिनिन भने के हो? आफ्नो मकन रेस्पोन्सिबिलिटी है तर यहाँ चाहिँ है, मैले नेपाली मिनिङ बिर्सेँ। सेकिनिन रेस्पोन्सिबिलिटी है त। त्यहाँ कि जाउँ, यसलाई के भनिन्छ? यो हो नौर्योकु है। नौर्योकु, नौर्योकु भनेको के हो? नौर्योकु भनेको चाहिँ आफ्नो एबिलिटी, क्षमता होइन, क्षमतालाई चाहिँ नौर्योकु भनेर भन्ने हो है। जस्तो कि खारे वा गोगाकु नो नौर्योकु गा ताखाई। सो उसको चाहिँ ल्याङ्ग्वेज है, गोगाकु भनेको चाहिँ ल्याङ्ग्वेज है त। ल्याङ्ग्वेजको चाहिँ नौर्योकु भनेको चाहिँ एबिलिटी चाहिँ एकदमै हाई छ भन्न खोजेको है। एबिलिटी एकदम राम्रो छ, एकदमै ताखाई छ भन्न खोजेको है। जस अब गोगाकु चाहिँ एकदमै अब विभिन्न ल्याङ्ग्वेजमा कुरा गर्न सक्ने लेभल रहेछ उसको होइन, त्यो भनेर बुझ्न सक्यो। गोगाकु र्योकु गा ताखाई भनेपछि गोगाकु, गोगाकु नो नौर्योकु। च्याचुकी जाउँ, यसलाई के भनिन्छ? यसलाई भनिन्छ इनखान है। इनखानको अर्थ थाहा छ है। है, इनखान भनेको त्यही त हो नि, के अरे उ गर्ने होइन, छाप लगाउने, के भन्छ हाम्रो आफ्नो नामको छाप, इनखान भने बुझ्नुहुन्छ, त्यही पनि जापानमा भन्नुभएको छ नि है। ओके, केयाकुस्यो नि इनखान हो ओसु भनेको छ। केयाकुस्यो भनेको चाहिँ कन्ट्र्याक्ट पेपर भयो। कन्ट्र्याक्ट पेपरमा चाहिँ त्यो इनखान चाहिँ लगाउँछु भन्ने टाइपको मिनिङ हो है। इनखान हो ओसु भनेको इनखान चाहिँ थिचेर यसरी लगाउने हो नि त, त्यही भएर ओसु आउँछ, लगाउनु भन्ने जस्तो मिनिङ हो नि त है। जस्तै जाउँ, यसलाई के भनिन्छ त? यसलाई भनिन्छ स्याखाई जिन है। स्याखाई जिन, स्याखाई जिन भनेको चाहिँ के अर्थमा प्रयोग गर्छ भनेर भन्दाखेरि चाहिँ भर्खर कामबाट जुन चाहिँ दाइगाको सोचु गर्छन्, दाइगाको अथवा सेनमसागाको सोचु गर्छ, त्यसपछि वर्किङ गर्न थालेको मान्छेलाई चाहिँ स्याखाइजिन भनिन्छ क्या होइन। कुनै काममा चाहिँ आफ्नो रेस्पोन्सिबिलिटी वहन गरेर होइन, कुनै काममा चाहिँ लागि पर्नु होइन, त्यो मान्छेलाई चाहिँ स्याखाइजिन भन्ने। नर्मली कम्पनीमा चाहिँ इम्प्लोइको रूपमा छिर्ने बित्तिकै उनीहरूलाई चाहिँ स्याखाइजिन भनेर भनिन्छ है त। जस्तो कि स्याखाइजिन नि नारुतो सेकिनिङ्गा फुएरु भनेको छ। स्याखाइजिन भनेको चाहिँ अब वर्कर भयो भने, इम्प्लोइ भयो भने भन्न खोजेको, इम्प्लोइ बन्यो भने सेकिनिन भनेको आफ्नो रेस्पोन्सिबिलिटी चाहिँ बढ्छ भन्ने टाइपको साउन्ड हो है। चाहिँ त्यसै जाउँ अर्को नेक्स्ट के हो त यो? यसलाई भन्छ गेत्सु मात्सु है। गेत्सु मात्सु भनेको के हो? के अरे मन्थको अन्तिम, मन्थको अन्तिमलाई चाहिँ गेत्सु मात्सु भनेर भन्ने है। जस्तो कि अब यो 30सम्मको मन्थ छ भने 30 तारिक, नभए 29 अथवा 30 तारिकलाई चाहिँ नर्मली चाहिँ 30 तारिकलाई जनाउँछ होइन गेत्सु मात्सु भनेपछि। त्यो मन्थको चाहिँ इन्ड भन्ने जस्तो मिनिङ हो है। मन्थको चाहिँ इन्डलाई चाहिँ गेत्सु मात्सु भनेर भन्ने हो है त। अनि अर्को भनेको चाहिँ सिउमाचु भन्छ होइन, त्यो विकेन्ड भन्छ होइन। अब त्यसपछि नेनमाचु भन्छ होइन, इयर इन्ड भन्ने जस्तो मिनिङ हो होइन। सो त्यसको लास्ट भन्ने जस्तो मिनिङ हुन्छ है त। जस्तो कि रेपोतो वा गेत्सुमाचु मादे नि तेइस्युचु स्ते कुदासाई। सो रिपोर्ट चाहिँ महिनाको अन्त्यसम्ममा चाहिँ सबमिट गर्नुहोस् भन्ने टाइपको मिनिङ हो है। तेइस्युचु भनेको चाहिँ सबमिट गर्नु है त। हाई, जस्तै जाउँ चुकी, यसलाई के भनिन्छ त? यसलाई भनिन्छ स्युसकु है। स्युसकु भनेको त नर्मली जब गर्नु भन्ने जस्तो मिनिङ त हो नि, स्युसकु सुरु होइन। हाई, ओके, दाइगाकु सोचुग्यो गो, ओके, अगाडि खान्जी है, दाइगाकु सुरुमा सोचुग्यो भनेको ग्रेजुएसन हो, अनि गो भनेको त्यस पछाडि भन्न खोजेको। सो दाइगाकु चाहिँ ग्रेजुएसन भइसके पछाडि भन्न खोजेको। टोक्यो नो खाइस्यानी स्युस्योकु सिता, टोक्योको खाइस्यामा चाहिँ मैले जब गरेँ भन्न खोजेको है। हाई, त्यहाँ जाउँ। यसलाई के भनिन्छ त? यसलाई भनिन्छ तेनस्योकु। हाई, तेनस्योकु भनेको के हो थाहा छ? तेनस्योकु भनेको बुझ्नुहुन्छ होला नभए एउटा काम, एउटा खाइस्यामा काम गरिरहनु भएको छ, त्यो खाइस्या छोडेर चाहिँ अर्को खाइस्यामा जानुहुन्छ नि, त्यसलाई भनिन्छ तेनस्योकु। है, जस्तो कि खारेवा क्यारिया अप नो तामे नि तेनस्योकु ओ खानगाएते इरु। उसले चाहिँ करियर अप है, क्यारियर अप भनेको छ, करियर अप गर्नको लागि चाहिँ के भन्छ तेनस्योकु जब ट्रान्सफर, जब चाहिँ चेन्ज गर्ने विचार गरिरहेछ भन्ने टाइपको साउन्ड हो। है, त्यसै जाउँ। यसलाई के भनिन्छ त? यसलाई भनिन्छ ताइसोकु। है, ताइसोकु भनेको चाहिँ काम छोड्नु भन्ने जस्तो मिनिङ, गरिरहेको कामलाई चाहिँ छोड्नुलाई चाहिँ ताइसोकु भनेर भन्ने हो। है, जस्तो कि राइगेत्सु माचु दे खाइस्या हो ताइसोकु सिमास। सो राइगेत्सु माचु भनेको के हो? अर्को महिनाको अन्तिममा चाहिँ खाइस्या चाहिँ छोड्छु भन्ने टाइपको साउन्ड हो है त। खाइस्या हो ताइसोकु सिमास। है, जति जाउँ नेक्स्ट। यसलाई के भनिन्छ त? यसलाई भन्छ तेनकिन। है, तेनकिन। तेनकिनको अर्थ थाहा छ? तेनकिन भनेको चाहिँ जब ट्रान्सफर नै, जब ट्रान्सफर भनेर भनिन्छ। जस्तो कि एउटा खाइस्या भयो, त्यो खाइस्याको चाहिँ विभिन्न ब्रान्च छ भने एउटा ब्रान्चबाट अर्को ब्रान्चमा जानलाई चाहिँ तेनकिन भनेर भनिन्छ। अघि चाहिँ तेनसोकु आएको थियो, तेनसोकु भने चाहिँ त्यो खाइस्या नै छोडेर अर्को खाइस्यामा जानलाई तेनसोकु हो। तेनकिन भने चाहिँ एउटा खाइस्याभित्र एउटा ब्रान्चबाट अर्को ब्रान्चमा जानलाई चाहिँ तेनकिन भनेर भन्ने है त। जस्तो कि राइगेत्सु कारा ओसाका, ओसाका है, ओसाका सितेन है, यो सितेन भन्ने पनि प्रोनाउन्सिएसन याद गर्नु, सितेन भने चाहिँ शाखा है, ब्रान्च हो। सितेन ए नो तेनसोकुगा किमात्ता। सो अर्को महिनाबाट चाहिँ ओसाकाको ब्रान्चमा चाहिँ तेनकिन है, तेनकिनका किमात्ता। तेनकिन भनेको चाहिँ जब ट्रान्सफर गर्ने चाहिँ डिसाइड भयो भन्ने टाइपको मिनिङ हो है। त्यसै जाउँ नेक्स्ट। यसलाई के भनिन्छ त? यसलाई भनिन्छ सिचुग्यौ भनेर भनिन्छ है। सिचुग्यौको अर्थ के हो? बेरोजगार होइन, अनइम्प्लोइमेन्ट हो है त, अनइम्प्लोइमेन्ट है। ओके, कोतोसी वा ओकुनो हितोगा सिचुग्यौ सिता। सो यो वर्ष चाहिँ धेरै मान्छेहरूले चाहिँ जागिर गुमाए अथवा बेरोजगारी भए भन्ने टाइपको मिनिङ हो है त। है, त्यस्तै अब अलिकति मात्रै बाँकी छ है, धेरै बाँकी छैन है। अर्को हेरौँ, यसलाई के भनिन्छ प्रोनाउन्सिएसन याद गर्नु है, यो पनि दिन सक्छ एन्सरमा। तासिखा मेरु भनेर भन्छ है। तासिखा मेरु भनेको चाहिँ कन्फर्म गर्नु हो क्या, खाकुनिनको खाकु पनि हो यो नि खान्छ है, खाकुनिनको खाकु हो यो। सो कन्फर्म गर्नु नै हो मिनिङ चाहिँ है त, तासिखा मेरु याद गर्नु होला है। जस्तो कि मो इचिदो ज्युसो ओ तासिखामेते कुदासाई, पुनः एकपल्ट एड्रेस चाहिँ कन्फर्म गर्नुहोस् भन्ने टाइपको मिनिङ हो, चेक गरेर कन्फर्म गर्ने that means है त। है, त्यस्तै नेक्स्ट यसलाई के भनिन्छ त त्यसो भए? तासिखामेरु आएको थियो अघि, अहिले चाहिँ यो तासिखानी भन्छ यसलाई चाहिँ है, तासिखानी। तासिखानी भने चाहिँ साँच्चै पक्कै पनि भन्ने जस्तो मिनिङले बुझ्न सक्नुहुन्छ, स्योर क्या, स्योर होइन, पक्कै पनि साँच्चै होइन, त्यस्तो मिनिङमा बुझ्न सक्नुहुन्छ। जस्तो कि कोनो ज्यौ हो वा तासिखानी सिनराई देकिरु भनेको छ, यो इन्फर्मेसन चाहिँ पक्कै पनि अथवा साँच्चै होइन भरोसा गर्न सकिन्छ भन्ने टाइपको मिनिङ हो है। यो यहाँ भएको ज्यौ हो है, ज्यौ होको अगाडिको ज्यौ हो इन्फर्मेसन हो, पछाडि सिनराई हो भरोसा गर्नु भन्ने जस्तो मिनिङ हो। यो दुइटै खान्जी पनि याद गर्नु होला है। हाई, ओके, आजलाई यति नै। नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। योरोशिकु ओनेगाइसिमासु।